के खाएको हो यत्रो राति फेरि? पर्सनली कुरा हो। अनि हेर्नु नि खुसी कस्तो भएको छ। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो न्यू ब्लगमा। Welcome back my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै नै छु हैन। आज चाहिँ हामी मतलब रोडतिर घुम्दैछौँ, किनभने उताबाट डाइरेक्टली हावा आउँछ नि त साथीहरू हैन। कति मजाको आनन्द मिल्छ क्या, आनन्द, वाउ। नाइटमा घुम्नलाई चाहिँ कति राम्रो लाग्छ नि त हैन। उताबाट हावा आउँछ सुई सुई, हामी यता घुम्छौँ घुइँ घुइँ हैन। घुमेपछि राम्रो हुन्छ। ए एउटा के खाएको हो यत्रो राति फेरि?
बनाना।
बनाना। कति मजाको हावा आउँदैछ हैन। ओ my God, यस्तै हावा रुममा आएको भए। ए हाम्रो रुम त एसीवाला हो नि त हैन।
कहाँ छ एसी? त्यही पनि आउँदैन हावा।
त्यो त भनेको हाम्रो रुम एसीवाला हो नि त।
हेर्नलाई मात्र एसी छ तर हावा आउँदैन।
ए एउटा कुरा सुन्न भन्न के, हाम्रो डियर सङ्गीता चौधरीले चाहिँ कमेन्ट गर्नुभएको थियो, मतलब तपाईँहरू आमा बुवासँगै मतलब मिलेर खानुहुन्छ कि कस्तो हैन। हामी चाहिँ सँगै नै छौँ अहिले हैन, सँगै एकै ठाउँमा खान्छौँ हैन। अब के गर्नु, त्यस्तो स्थिति पनि छैन नि त अहिले, मतलब बेग्ला बेग्लै खाए पनि के हुन्छ, एकै ठाउँमा खान्छौँ अहिले हामी हैन। अनि काम चाहिँ के गर्नुहुन्छ भनेर सोध्नु भएको थियो। म चाहिँ कुखुरा कटिङ गर्छु हैन, कुखुराको मासु हुँदैन त्यो कुखुरा काट्छु हैन साथीहरू। काम त यही हो मेरो। अब दिनमा त त्यही हुन्छ, 500 रुपियाँ हैन, 400-500 रुपियाँ हुन्छ। डाइरेक्टली कुरा फ्रेङ्कली कुरा भनिदेऊ साथीहरू हैन, 400-500 रुपियाँ हुन्छ। अब यता छोरीलाई पढाउनु पर्यो, आफ्नो घरको खर्च चाहियो, अनि त्यसमाथि पेट्रोल चाहियो गाडीमा। Oh my god, this is the
त्यसमाथि 100 रुपियाँको सबै दिन मासु।
100 रुपियाँ सबै दिन मासु, यसलाई फेरि चाहियो सब दिन। के गर्छ गर्दैन नि। अनि भन्छु नि म, केटी मान्छे कोसलिया हुन्छ क्या, पैसा मसँग लिन्छ होइन झिटे झाटेर पैसा अनि राख्छ, अनि मसँग चाहिँ एक सुको हुँदैन। I am भिखारी, मलाई भिखारी बनाउँछ, आफ्ना धनी बन्छ होइन। कतै जाने बेलामा को कुरा छोड्नु नि, मतलब ड्रेस किन्ने बेलामा कहाँबाट पैसा आउँछ यार योसँग होइन। अनि भन्छ ए यस्तो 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 दिनको हो पैसाहरू होइन।
किस्ता
अरे
कहिले नपुगेको बेलामा फेरि म नै पैसा निकाल्छु त नि।
म नै निकाल्छु, मलाई नसिकाउन,
अनि के त तिमीसँग हुँदैन अनि म नै निकाल्छु त कहिले नपुगेको बेलामा।
मलाई नसिकाउन।
मेरै पैसा काम लाग्छ, त्यही भएर त म जोगाएर राख्छु। जोगाएर पनि राख्न सक्दिनँ हौ, बेचा खाइहाल्छु म त।
अनि सङ्गीता
चटपटे, अब चटपटे दोकान भत्कियो अब खाँदैन।
अब तिमी गर्नु, म खान आउँछु।
अब चटपटे दोकान भत्कियो अब खाँदिनँ, अब पैसा जोगाउँछु।
अनि मेरो डियर सङ्गीता चौधरी साथीलाई चाहिँ thank you so much भन्न चाहन्छु होइन।
तर बेलुका मलाई
यति मिठो मिठो कमेन्ट गर्नुहुन्छ तपाईँहरूले, एकदमै खुसी लाग्छ दिलबाट होइन। यसरी नै मिठो मिठो कमेन्ट गर्नु, लाइक गर्नु, सब्सक्राइब पनि गर्नु जो जो नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई होइन, एकदमै माया गर्नु होइन। तपाईँहरू खुसी लाग्छ जे होस्।
के भन्छ, बेलुका मलाई भोक लाग्छ भनेर म भात खाँदिनँ, यस्तै रम्पम सम्पम खान्छु। चटपटी सक्यो अब त्यही पनि रम्पम बानी भयो नि त साथीहरू।
कस्तो झुटो बोल, सब दिन मासु खान्छ गाइज, सब दिन।
होइन हौ, राति होइन बेलुका, अब दिउँसै के भन्छ हौ, बेलुका सेलुका के भन्छ,
बेलुका हुने बेलामा होइन।
बानी परेको छ। चटपटी पाउँदिनँ भने त्यही पनि 10 रुपियाँको चाउचाउ किनेर खान्छु। भोक लाग्छ नि त के गर्नु, भात खाँदै मन लाग्दैन, भात हुँदै हुँदैन किनभने सुँगुरले खाइदिन्छ सबै, सुँगुरको लागि राख्छु थोरै।
ल साथीहरू, म चाहिँ थोरै मासु ल्याएको छु, त्यो पकाउनु पर्यो होइन साथीहरू। त्यो जाँदैछु अब पकाउन। ल
किन गर्छौ
साथीहरूले चाहिँ म केला खाँदैछु, केरा खाँदैछु, केरा। अनि आज चाहिँ मासु ल्याएको छु अलिकति, यो पकाउनु पर्यो अब यसमा। ससिता पनि कहाँ जान्छ जान्छ, मलाई एक्लै छोडिदिन्छ हौ साथीहरू जहिले पनि। मलाई पकाउन थोरै आउँछ, खालि बोल्नमा धेरै हुन्छ बाठो।
खन्छु भने पजार।
हेर्नुभयो आउने बित्तिकै कस्तो गर्दैछ। ल अब कन्ती चढाए, यसको नाक फुलेको छ।
साथीहरू अहिले एउटा कुरा मतलब भने कि त्यो पर्सनली कुरा हो, अनि हेर्नु नि खुसी कस्तो भएको छ। अब मासु पकाउन लागिसक्यो खुसीको कारणले गर्दा। मासु पनि हालिसकेको छु होइन साथीहरू। खुसी हेर्नु खुसी। त्यसैले भन्छ कि एउटा मतलब राम्रो कुरा मतलब मनमा राख्नुपर्छ क्या कहिले काहीँ, नभए रिसायो भने नि तनाव हुन्छ कि। केटी मान्छे थाहा छ नि रिसायो भने कस्तो हुन्छ, मलाई के थाहा, तनाव हुन्छ क्या रिसायो भने त। त्यसैले भन्छ मतलब एउटा मतलब मिठो कुरा क्या, एकदम राम्रो राम्रो कुरा एकदम सोचेर राख्नु। टमाटर त महाकसम 20 रुपियाँ पाउ छ रे। लसुनको पेस्ट मजाको बनाउनु। अरे कसरी हेर्छ साथीहरू। 2082 सालमा चाहिँ मतलब यो वर्षमा चाहिँ एकदमै गिफ्टहरू आएको छ कि। आज फेरि यता यो गिफ्ट दिएको छ, तर यो लाएर यो के भन्नु होइन, ससिता चाहिँ यो लाएर अलिकति ऊ जस्तो लाग्छ हौ, के भन्छ हौ, उता जान्छ नि मेलाहरूमा लाएर, यसरी चाहिँ ठिक लाग्छ अलिकति।
अनि यो लाउँदाखेरि ड्रेस पनि लाउनु पर्छ नि, ड्रेसमा त राम्रो लाग्छ।
त्यो त मतलब यो वर्ष चाहिँ एकदमै मतलब ऊ आएको छ क्या गिफ्टहरू। अनि आज चाहिँ यो गिफ्ट दिनु भएको छ होइन।
यो गिफ्ट दिएको छ, कसले थाहा छ?
आज चाहिँ यो गिफ्ट दिएको छ होइन।
मेरो फुपूले।
अरू छ मतलब अरू चाहिँ खानेकुरा छ,
अरू खानेकुरा छ, के भन्छ गुलपात, कुलपात।
खोइ के भन्छ, कुलपात भन्छ कुल बुवाई भन्छ थाहा छैन। अनि तिमी चाहिँ त्यो जस्तै मासु तासु पकाउँदाखेरि नुनिलो एकदम बनाउँछौ कि अलिकति नुन कम देऊ तिमी चाहिँ? के हेरेको यसरी आँख निकालेर गुच्चा खेल्दिन। छिटो छिटो पकाउनु तर मिठो पकाउनु, यो लटर पटर गरेर नपकाऊ, you understand? यो गिफ्ट चाहिँ हाम्रो बिहेमा परेको थियो, ए बिहेमा भन्छु इङ्गेजमेन्टमा होइन। कसले दिएको थियो थाहा छैन, तर राम्रो छ, तर राम्रो छ क्या, हेर्न सक्नुहुन्छ, राम्रो छ यो गिफ्ट होइन।
मलाई थाहा छ।
अरू एउटा मतलब यो कहाँ गयो हौ त्यो दुलो, अरे मतलब एउटा ऊ थियो क्या फ्लावर यसमा बल्ने क्या, रङ बिरङ्ग बल्ने, तर खोइ कसले दिएको, कसले दिएको हो सुस्ता? पार्ली दाइले? ए पार्ली दाइले दिनुभएको थियो यो, राम्रो छ। तपाईँहरूको पनि जोडी यसरी नै रहिरहोस् पार्ली दाई होइन।
त्यो पनि हाम्रो भनेर दिएको हो नि।
ए हो त माया, म पनि ओह my God, म पनि पागल छु। हाम्रो जोडी पनि यसरी नै रहोस्। ए कसरी रहोस्? खोइ त यसरी रहोस्, यसरी।
यहाँ हेर न, फुकालेर अब यो लाउँछु।
यसलाई नै भन्छ पागल नि। किन यो फुकाएको? ए त्यो ला,
देखो न, यतै कतै देखाएको छु नि, देखाएको छु।
त्यो लगा, त्यो लगा,
यो फुकालेर अबदेखि यो लाउँछु।
त्यो फुकाल्नु हुँदैन हो।
यहाँ छ त के?
कस्तो पागल, त्यो पनि लाउन, त्यो साह्रो चोर्ने जस्तो लागेको छ यो लागेको
ल, एक दिनको लागि, आज रातिको लागि।
भन्न रातिको लागि। यस्तो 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 पागल नै मान्छेहरू हुन्छ क्या। अब मासु पनि पाक्न लागिसकेको छ साथीहरू होइन।
कुन काठी देलको? ए मकै काठी खालु। अनि कुन काठी खालको ल्यायो?
ढेङ
ढेङ।
ए लसुन चाहिँ यसरी राख्छु हामी, यति छ, अझै उता छ, अझै यता छ, अझै यता छ, कता ए यता पनि रहेको छ लसुन।
के छ उता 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 किन तल गरेको थाहा छ?
पानीको कारणले त्यहाँ उता पानी पर्दाखेरि चाहिँ यताबाट चाहिँ पानी छिर्छ क्या, अनि त्यसो यताबाट पानी ऊ हुन्छ क्या, छिरेपछि अनि मतलब त्यो पानी छिर्दाखेरि त्यो खतम हुन्छ नि त लसुनहरू, त्यसैले उता राखेको छु क्या साथीहरू।
बिचमा छैन।
यता बा मासु त बबालै पकाएको छ कि यार, हेर्दाखेरि त मस्त लाग्दैछ। ओ my God, ओहो ओहो, खोइ खोइ देख्ने।
ग्यासमा जस्तो छिटो भयो।
त ग्यासमा पैसा पनि लाग्छ कि ग्यास जस्तो छिटो भयो त।
अनि दाउरा किन्नलाई पनि पैसा लाग्छ नि।
दाउरा किन्नलाई सुखिया मान्छे
यहाँको
चुलोमा खाना पकाउँदैन,
घरमा त कहिले ग्यास हेरेको थिएन।
अन्त ससुरालीमा आएर हेरिस् नि।
अनि यहाँ केही छैन त हुँदैन, हेर्नु पर्दैन भिख मगाउनाले।
के भनिस्? भिखमङ्गा हामी मात्रै थोरै भए, तिमी पनि भइस् अब भिखमङ्गा।
लगाएको
मासु चाहिँ पाकिसकेको छ, खाना पनि पस्किसकेको छ। के के तरकारी पकाउनुहुन्छ हौ? मलाई चाहिँ खोइ दिएको नि दिउँसो चाहिँ, त्यो पानी पनि ल्याऊ। दिउँसो दिनु पर्दैन मलाई भुँडी।
चोरेर दिनु।
क्लिक क्लिक खान्छ यार मान्छेहरू यार।
कसले म्यासेज गर्छ हौ मोबाइलमा
सेल्फिस नबन न हौ, सेल्फिस कहिले पनि बन्नु हुँदैन लाइफमा। Selfish is not available in life.
मेरो मोबाइलमा कसले म्यासेज गर्यो?
अरे खुसी हुँदैछ अरे,
मेरो मिलुवाले गरेको होला।
भरदिन त अरू केटासँग कुरा गर्दैनस् नि।
गर्छु त के हुन्छ,
हानिदिन्छु लमै, चलिदिन्छु गुवामै। धेरै ल्याङ नगर न तिमी। खोइ को हो हेर्न देऊ त मलाई पनि,
देखा त पख्न।
मलाई त शङ्का लागिसक्यो पक्का। साथीहरू अब चाहिँ खाँदैछु म अनि ससिता होइन। वाउ, आज अलिकति मिठै पकाएको छ ससिताले अरू दिनभन्दा चाहिँ होइन, किनभने म पनि थिएँ नि त त्यहाँ होइन।
अरू दिन के नराम्रो पकाउँछु।
अरू दिन त के भन्नु। त्यसैले आज टमाटर ल्याएँ मैले 20 रुपियाँको एक पाउ। This is the best chicken diamond.
देख्न आउने छ त।
को हो? म आफ्नै आँखा लिएर हेर्छु, कसको आँखा लिएर हेर्छु? तिम्रो आँखा लिएर? के भयो?
देख्न नि मिसाएको थियो नि त।
ए अस्ति नै देखाएको होइन तिमीले? छिटै बिर्सिन्छ यो मान्छे पनि मै जस्तो क्या।
कहाँ देखा घरमा घरमा छिराएको त देखा देऊ
मेरो पनि बिर्सिने बानी छ ल होइन साथीहरू, ऊ पनि छिटै बिर्सिन्छ क्या, मान्छे खत्तम छ ऊ पनि, मभन्दा पनि खत्तम छ। अनि डेली झगडा गर्छ मसँग,
यता
बेलुका राति पनि अनि बिहान पनि।
यता फोटो।
साथीहरू खाना खाइसके, अलिकति बाहिरतिर घुम्न आएको छु, हावा चल्दैछ होइन, क्या मजाको। ओ my God, हावा यताबाट डाइरेक्ट आउँछ कि, किनभने यता पुरै खुल्ला छ नि त, पुरै पुरै खुल्ला छ नि त होइन हाम्रो गाउँ। अनि यताबाट चाहिँ हावा चाहिँ डाइरेक्ट आउँछ क्या, कति आनन्द क्या, मस्त हावा आउँछ। 11 बजिसकेको छ साथीहरू, म भर्खर खाना खाँदैछु। खाना खाएर मतलब ऊ खाना खाइसकेँ, मतलब भर्खर खाना खाएको छु। ओके साथीहरू, अब निन्द्रा पनि लागिसकेको छ, ठुलो राति पनि परिसकेको छ होइन, अब सुत्नु पर्यो साथीहरू। Love you all, tata bye bye, take care.